महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला।
नेपालका विशिष्ट व्यक्तिहरूको सम्पत्ति सार्वजनिक र छानबिनको एजेन्डा प्रतिपक्षी दलहरूको सदाबहार एजेन्डा बन्ने गरेको छ। सत्तामा हुँदा चुप बस्ने तर प्रतिपक्षी बेन्चमा पुग्नासाथ सरकार पक्षलाई प्रश्न गर्दै प्रधानमन्त्री, मन्त्री र पूर्व प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिको सम्पत्ति सार्वजनिक तथा छानबिन गर्नुपर्ने चर्को आवाज उठाउने परम्पराले निरन्तरता पाएको छ। यसै सन्दर्भमा मंगलबार प्रतिनिधि सभामा प्रतिपक्षी दलका सांसदले सरकार गठन भएको 10 महिना भइसक्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नगरेको आवाज उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्।
सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
त्यस्तै गत 12 वैशाखमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकार गठन भएको 10 महिना बितिसक्दा समेत सम्पत्ति विवरण सार्वजनिक नगरिएको भन्दै कहिले सार्वजनिक गर्ने भनेर प्रश्न गरेका थिए।
सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला।
सुशासनको पक्षबाट हेर्दा उनीहरूको यो माग जायज भए पनि आफ्ना पालामा उनीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि आफ्नो सरकार गठन भएको दावी गरिरहँदा 10 महिनासम्म आफ्नो मन्त्री परिषदका सदस्यको सम्पत्ति समेत सार्वजनिक गर्न नसक्नुले ओलीको अभिव्यक्ति अविश्वासिलो बनेको छ। संसदमा सबैभन्दा ठूला दल नेपाली काङ्ग्रेस र एमाले सहितको बलियो गठबन्धन सरकारले भर्खरै मात्र प्रधानमन्त्री ओलीकै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग गठन गरे पनि 10 महिनासम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकारका व्यक्तिहरूप्रति नागरिकको अविश्वास बढाएको विश्लेषकहरू बताउँछन्। भ्रष्टाचार निवारण ऐन 2051मा सार्वजनिक पदमा बहाल गरेको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ, तर सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता नभएका कारण मन्त्रीको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भएको सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने निर्णय सरकारले गर्ने भएकाले यसमा कार्यालयले केही जवाफ दिन नसकिने कार्यालयका प्रवक्ता सहसचिव प्रेम प्रसाद आचार्यले बताए। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ, तर प्रधानमन्त्री ओली आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने चाहनामा नदेखिएका अहिलेसम्मको गतिविधिले सङ्केत गरेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति विवरण हेर्न पाउने गरी सार्वजनिक गर्नुपर्नेमा गोप्य राखिएको भन्दै सदनमा तीव्र आलोचना भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयमा कानुन उल्लेख नभए पनि 2048 सालमा जननिर्वाचित गिरिजाप्रसाद कोइराला सरकारको पहिलो निर्णय भएको थियो। सोही क्रमले निरन्तरता पाइरहे पनि 2069 चैतमा मन्त्री परिषदका अध्यक्ष बनेका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले सम्पत्ति सार्वजनिक गर्नुपर्ने परम्परालाई ब्रेक लगाएका थिए। त्यसयताका केही प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे पनि अधिकांशले लुकाएरै कार्यकाल बिताएका थिए। प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य राख्दा नागरिकमा आशंका बढेको छ। यही कारण पनि भ्रष्टाचारबाट आर्जित सम्पत्ति सत्तामा पुगेका नेताहरूसँगै छ भन्ने आम बुझाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार मन्त्रीहरूले सरकारलाई नै सम्पत्ति विवरण बुझाएका छैनन्। वर्तमान सरकार मात्र होइन, यसअघिका प्रधानमन्त्री र मन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री हुँदा आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिएनन्। प्रधानमन्त्री दाहालसहित मन्त्रीको सम्पत्ति विवरणबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको भनिए पनि विवरण सार्वजनिक भएको थिएन। तर प्रतिपक्षी बेन्चमा रहेका एमाले लगायत सांसदहरूले सरकारलाई सम्पत्ति सार्वजनिक गर्न दबाब दिएका थिए। 2081 चैतमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका थिए। त्यतिबेला काङ्ग्रेस सरकार बाहिर थियो। भ्रष्टाचार विरुद्ध संसदमा आवाज उठाएका महामन्त्री थापाले काङ्ग्रेस, एमाले, माओवादी सबै दलका अध्यक्ष र प्रधानमन्त्री भएका सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताएका थिए। राज्यका विशिष्टहरूको सम्पत्ति सार्वजनिक गर्ने र छानबिन गर्नुपर्ने मागलाई बेला बखतमा संसदमा ल्याउने थापाले 2047 सालदेखि राजनीतिक र प्रशासनिक नेतृत्व लिनेहरू जवाफदेही हुनुपर्ने बताउँदै आएका छन्। यद्यपि सदनमा चर्को रूपमा उठान भइरहने यो विषय बैठान हुन सकेको छैन।
सांसदहरूले प्रतिपक्षमा हुँदा जति चर्को स्वरमा सदनमा कुरा उठाउँछन्, उनीहरूको दल सरकारमा पुगेपछि सोही आवाज प्रतिपक्षमा पुगेका दलले उठाउने र सत्तामा पुगेकाले दबाउने प्रयास निरन्तर गरिरहेका छन्। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 सालपछि अनियमिततामा मुछिएकाहरूको छानबिन गर्न उच्च स्तरीय छानबिन समितिको माग गरेको थियो भने काङ्ग्रेस महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिएका थिए। सत्ता बाहिर रहँदा नेकपा एमालेका कतिपय सांसदहरूले समेत विशिष्ट तथा पूर्व विशिष्टहरूको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने आवाज सदनमा उठाउँदै आएका थिए। अहिले आएर एमालेका सांसदहरू यो विषय सदनमा नउठिदिए हुन्थ्यो भन्ने चाहन्छन् भने काङ्ग्रेसका सांसदहरू समेत मौन छन्। पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्य राखेर 2075 कार्तिकमा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको अगुवाईमा नेपालका लागि नेपाली अभियान समेत सुरु गरी नागरिक आयोग नै बनाएका थिए। उक्त आयोग अहिले गुमनाम छ।